आज चाहिँ हामी शङ्खमूल पार्क जाँदैछौँ। बसन्तपुरको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
काठमाडौँ सधैँभरि व्यस्त रहने सहर। आज पनि यो सहरमा पानी पर्ला पर्ला जस्तो छ। जताकतै बाढी पहिरोका खबरहरू छ्यापछ्याप्ती आइरहेको छ। बागमती नदीको बहाव पनि निकै उच्च भइरहेको छ। फेरि आज पनि पानी पर्ला पर्ला जस्तो गरिरहेको बेला हामी बालकुमारीदेखि शङ्खमूल जाँदैछौँ। आजको यो भिडियोमा हामी शङ्खमूलको रात्रिकालीन अवलोकन गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। निकै अद्भुत पलहरू हामी बिताएका छौँ। बालकुमारीबाट बगेर जाने यो नदी शङ्खमूलको सुरुमा बागमतीसँग मिसिन्छ। आज दिनभरि झरी गरेको कारणले नदीमा पानीको बहाव पनि निकै उच्च छ।
यो किनार त फेरि घुमेर यसरी जान्छ कि त्यहीँ हो, यताबाट
अहिले करिब करिब 8 बज्न लागेको छ। यति बेला हामी शङ्खमूल पार्कको नजिकै गइपुगेका छौँ। च्यासल हुँदै यो पुल तरेर शङ्खमूल पारीतिर हामी जाँदैछौँ। मैले रातमा त यसरी शङ्खमूल पार्कको अवलोकन गरेको छैन, तर डेमा साँच्चीकै अद्भुत देखिन्छ। हेरौँ रातमा आज कस्तो देखिन्छ।
फाइनल्ली हामी चाहिँ अहिले शङ्खमूल पार्कमा आइसकेका छौँ। अहिले चाहिँ रातिको झन्डै 8 भन्दा धेरै बजिसकेको छ। कुमारीबाट आउने खोला र हाम्रो बागमती खोलाको सङ्गम स्थलमा छौँ। यो चाहिँ शङ्खमूल पार्क घुमौँ है त।
बागमती करिडोर पनि यति धेरै स्वस्थ, यति धेरै सफा हुन्छ भनेर हामीले केही वर्ष अगाडिसम्म कल्पना समेत गरेका थिएनौँ, तर यति धेरै सफा बनेको छ यो, साँच्चीकै अद्भुत बनेको छ यो करिडोर। यदि तपाईँ शङ्खमूल घुम्नु भएको छैन भने एकचोटि घुम्न चाहिँ आउनुहोस् है। डुङ डुङ गनाउने बागमती नदी पनि यति धेरै आनन्दमय बन्छ भनेर सायद हामी कमैले सोचेका थियौँ होला। आज यो साँच्चीकै अद्भुत बनेको छ। झट्ट हेर्दा कुनै अद्भुत ठाउँको जस्तो देखिने यो ठाउँ अन्त कोही नभएर शङ्खमूल एरियाको बागमती करिडोर नै हो। यहाँभित्र बस्नको लागि, घुम्नको लागि पार्कहरू साह्रै राम्रो तरिकाले बनाएको छ सरकारले। काठमाडौँमा थुप्रै पार्कहरू छन् जहाँ पैसो तिरेर मात्र प्रवेश गर्न पाइन्छ। ती पैसो तिरेर छिर्ने पार्कहरू भन्दा पनि यो निशुल्क सबैका लागि खुल्ला रहने बागमती करिडोर साँच्चीकै अद्भुत बनेको छ। यदि हामीले खोलामा ढल नमिसाउने हो भने हाम्रा लागि यो अद्भुत आनन्दको स्थान बन्न सक्छ। खोला किनारको अद्भुत पार्कको अवलोकन गरेपछि हामी शङ्खमूल पुलतिर जाँदैछौँ। पुलपारी साई बाबाको अद्भुत स्मृति पार्क बनाइएको छ।
अहिले चाहिँ हामी सत्य साई बाबा पार्कमा छौँ।
यो पार्कभित्र छिर्नको लागि बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म टाइम रहेछ। अहिले करिब 9 बजिसकेको हुनाले हामी पार्कभित्र छिर्न भने पाएनौँ। कुनै दिन समय मिलाएर फेरि आउनेछौँ। अब माथि अरू सुन्दर ठाउँहरू खोज्दै हामी अगाडि बढिरहेका छौँ। खोला किनारबाट देखिने शङ्खमूल पार्क हेर्दा कसको मन नलोभिएला र मन लोभ्याउँदै लोभ्याउँदै हामी शङ्खमूल शङ्ख भएको ठाउँतिर जाँदैछौँ। आज हामी शङ्खमूलको चारै दिशा घुमिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। घुम्दै घुम्दै यो सुन्दर रेस्टुरेन्टको अगाडि आइपुगेका छौँ।
अहिले चाहिँ हामी ठ्याक्कै शङ्खमूलको अपोजिटमा एउटा रेस्टुरेन्टमा छौँ, शङ्खमूल पार्कमा जाँदैछौँ। अब उहाँको लाइटिङ एकदमै अद्भुत छ, अब त्यो हेरौँ है त।
खै त यार भोक लागिसक्यो यार, थोरै खाइदिउँ त यार,
भोक लागिसक्यो।
चारो खाइदिउँ त यार।
चारो कि खाजा
त्यही त अब हाम्रो लागि त्यही त हो।
खाइदिउँ
अब भात कतिखेर खाने ठेगान हुन्न, अब चारो खाइदिउँ होइन।
एउटा दुइटा झिक्यो।
अब रातको झन्डै 9 बजिसकेको हुनाले गाडीको चाप भने निकै कम छ। प्रहरीहरू आफ्नो काममा अझै पनि खटिरहेका छन्।
बिस्कुट
के भयो र अहिले?
यी सेवा नचलेर हैरान भयो क्या। हामीले दुईवटा बिस्कुट चाहिँ खाइसकेको होइन। अन्टी फेरि रिचाएर यार।
यस्तो भएर
वाउ राज, कस्तो दामी मौसम के यार होइन, यो लाइटिङ हेर त, यस्तो बवाल छ यार।
है कस्तो दामी छ।
यो सबै शङ्खमूलको एरिया है, यहाँबाट चाहिँ हामी जति जान्छौँ होइन सारा शङ्खमूलको एरिया हो। अहिले चाहिँ यो भाइब चाहिँ एकदम बवाल छ राज होइन। अहिले त झन्डै 10 बज्न लागिसक्यो, तैपनि गाडीहरू थोरै थोरै कुदिरहेछन्। अब उता चाहिँ कस्तो छ त्यो चाहिँ हेरौँ। म त त्यहाँ एकदम एक्साइटेड छु त्यहाँ जानको लागि, किन भन्दा हामी पहिला पनि त्यहाँ दिउँसो चाहिँ आइरहेको हुन्थ्यौँ, फिल्म कलेज पढ्ने बेला हामी राति पनि आउँथ्यौँ होइन। अहिले चाहिँ कस्तो छ हेरौँ। राख ल यहाँ। मलाई चाहिँ यो चाहिँ सबैभन्दा दामी लाग्ने हो कि राज,
के
यहाँ यो काठको पुल छ नि, तिमीलाई थाहा छ कि छैन?
हो
अनि यो चाहिँ मलाई सबैभन्दा दामी लागेको कुरा चाहिँ यो हो कि, हेर त,
अहिलेसम्म बचेको छ यार है, कस्तो दामी छ यार।
हेर न कस्तो बवाल के यार यो त।
तर
यो त आओ, यो काठमाडौँमा काठको पुल चाहिँ यही हो मैले देखेको है। यो शङ्खमूलको ठ्याक्कै
शङ्खमूलमा रहेको काठको पुल सयौं वर्ष पुरानो यो पुल हेर्दा तपाईलाई गाउँघरको याद आउन सक्छ।
यो लाइटहरू त आएन कि अहिले आइरहेको छैन, कस्तो दामी।
दामी छ यार
यो त हामी कलेज पढ्ने बेला नि यस्तै थियो होइन। यो काठ पनि बबाले काठ होला नि त यार। अब यहाँबाट उता चाहिँ जाऊँ न त,
ल जाउँ अब उता जाउँ। यो चाहिँ हाम्रो ठ्याक्कै यो पछाडिको बाटो रहेछ होइन, पछाडिबाट प्रवेशद्वार।
प्रवेशद्वार हो कि यता आवासीय क्षेत्रबाट ठ्याक्कै शङ्खमूलको जुन शङ्ख भएको पार्कतिर जाने बाटो हो, त्यहाँ आउनुभयो भने
अब चाहिँ हामी यहाँबाट चाहिँ अब ठ्याक्कै भित्र जाँदैछौँ।
यो शङ्खमूल पार्कमा रहेको घाट हो। सुनसान अवस्थामा त अलि डेन्जरै देखिँदो रहेछ।
आइपुग्यौँ शङ्खमूल। यो पछाडि चाहिँ हाम्रो शङ्खमूलको पुल रहेछ होइन।
यहाँ चाहिँ नारायण सुतिरहनु भएको छ, ऊ त्यहाँ हेर्नु त
नारायण सुतिराख्नु भएको।
त्यो बुढा नीलकण्ठमा चाहिँ म बिहानै गएको थिएँ, त्यो भएर सुतिरहनु भएको थियो, सायद उठ्ने टाइम भएको थिएन होला। यहाँ चाहिँ हामी राति आइसक्यौँ होइन, 10 बजेपछि भगवान् सुतिसक्नु भएको छ। ओहो अद्भुत छ होइन, तर प्रतिमा त यार नागमाथि सुतेको भगवान्को दर्शन
आज बदरा उठा प्रेम का, ये जी बदरा उठा प्रेम का रे हम पर बरसा होए। हर्षीली हो गई आत्मा और हरी भरी बनराई।
केटाहरूलाई टोकेर
यसलाई तर्साइदिउँ क्या हो? आउनु न, आउनु न, यसलाई तर्साउँ न, आउनु, आउनु न यहाँ, आउनु न यहाँ, आउनु न, एउटा कन्टेन्ट हुन्छ क्या।
कुकुरलाई नि के तर्साउनु तिमीले? के गरौँ के गरौँ?
म भोग्छु है, तपाईँ यहाँ अगाडि खडा उभिएर बस्नु।
ल ल यो त सुरु गर, सुरु यहाँ ल ल ल ल ल सुरु गर।
के हस्पिटल हो कि के हो यार? ल है,
ल ल ल म गइसक्यो है त।
उसलाई देखाउनु न।
ल ल ल ल समात।
त्यस्तो लिनुपर्ने है, त्यो बहुत टाढा गयो कि।
एउटा एउटा तिमी गर ल। पुरा कराइरहेको छ हौ त्यो भाइ यहाँ। ए हेलो,
यसले दौडेर जाउँ, त्यसको अगाडि दौडेर जाउँ।
कराउ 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 के कराउ,
होइन होइन, धेरै ल जाउँ।
तिन चारचोटि ल बारी कराउनु देऊ न त्यो।
तिमी भुक न ल।
अब भोग्छ, अब भोग्छ हेर्नु त, अब भोग्छ होला।
ल
शान्त भयो त यार।
ल कर कर कर। आएन कि तिम्रो यार, खोइ बोल्छु आएन।
सानोमा करा हो
हो ल ठुलै ठुलै कराउ, ठुलै त्यसलाई कराउने गरेर कराउ न,
हो भने ठुलो मान्छेलाई डिस्टर्ब हुन्छ होला।
हुन्न के। अद्भुत ठाउँमा आइसकेका छौँ। यो चाहिँ भगवान् बुद्धको विहार हो। यहाँ चाहिँ बुद्ध साधना हुन्छ। यहाँ भगवान् बुद्धको प्रतिमा छ। अद्भुत ठाउँ चाहिँ।
शङ्खमूलसँगको हाम्रो सम्बन्ध धेरै लामो छ। करिब 8 वर्षदेखि शङ्खमूलसँग हामी परिचित छौँ। अहिले भने लाइटहरू बालेर रात्रिकालीन पनि निकै सुन्दर देखाउने कोसिस गरिएको छ। राति 10 भन्दा धेरै बज्दा पनि कोही कोही मान्छेहरू अझै पनि पार्कमा आनन्द लिइरहनु भएको छ। हामी पनि यी सुन्दर दृश्यहरू अवलोकन गर्दै रमाइरहेका छौँ। आज भने सिमसिम वर्षा पनि भइरहेको छ। लाइटले गर्दा मौसम निकै अद्भुत देखिएको पनि छ। यी सुन्दर श्रृङ्खलाहरू हाम्रा लागि निकै यादगार रहनेछन्। नजिकैको बागमती नदी आज पानी परेर होला गन्ध आएको छैन भन्दा पनि हुन्छ। एकदमै कम गन्ध आएको छ बागमतीबाट। आशा गरौँ सधैँभरि बागमती योभन्दा पनि राम्रो बनोस्। लामो समयपछि परेको यो वर्षामा रमाइरहेका ती बिरुवाहरू, ती रुखहरू र ती पन्छीका आवाजहरूले शङ्खमूल पार्कको सुन्दरतामा अझ बढी सुन्दरता ल्याउने कोसिस गरेको छ। राज पनि ती सुन्दर दृश्यहरू, ती सुन्दर आवाजहरूमा प्रफुल्लित भइरहेको छ।
यसमा के माछा पाले हो?
माछा यसमा चाहिँ भ्यागुता सब छ हेर त।
के के छ अरे?
माछा भ्यागुता औँली चाहिँ यो परेर आएको
हो।
आकाशबाट परिरहेको सिमसिमे पानी, यी सुन्दर दृश्यहरू। अझै पनि पार्कमा कोही कोही साथीहरू हुनुहुन्छ। माथिबाट बा आमा जो जो शङ्खमूल पार्कमा बस्नुहुन्छ उहाँहरू हुनुहुन्छ। प्राय सबै मान्छेहरू गइसक्नु भएको छ। कोही जोडीहरू हुनुहुन्छ, कोही अन्य साथीहरू पनि पार्कमा रमाइरहनु भएको छ। यी सुन्दर दृश्यहरूमा हामी पनि आफ्नै पाराले रमाउन थाल्यौँ। सिमसिमे पानी ठुलै पर्न लागेकाले हामी यहाँबाट जानुपर्छ जस्तो लागिरहेको छ, तर पनि मनले भने जान मानेकै छैन। यो सुन्दर ठाउँमा आएपछि केही घन्टा त यहाँ बिताउनै पर्छ जस्तो छ।
अन्त अब हामी निस्किने होइन त?
होइन, एकछिन चाहिँ बसौँ न, यस्तो मजा छ। अनि के जानु हो अहिले?
यो पर्न के अरे पानी पर्न आँटिसक्यो नि त,
पानी त अब के, पानी त सधैँ भइरहेको, तर
पानी पर्छ होला।
भ्यू चाहिँ लास्ट बवाल आइरहेको छ यार,
यहाँ चाहिँ पानी नै छैन है।
हो र? पानी परे पनि यो गोप्रोमा के हो
पानी हालेर थोरै माछा साछा पाल्नु पर्ने के हो यो?
यसमा माछा त यस्तो गर्नु पऱ्यो, तिमी र म माछा बनाउनु पऱ्यो, अनि दुईजना यहीँ बस्छौँ न यार, होइन? शङ्खमूल त हामी यहीँ बस्यो भने त मालिक भइएन।
अँ हो,
ल यसमा बसौँ नि त।
बसौँ ल।
अब चाहिँ उता जाउँ है, पानी पऱ्यो नि त यार।
ल अब चाहिँ पानी पर्न लागिसक्यो।
सिमसिमे पानी ठुलै पर्न लागेको जस्तो छ। हामी यो सुन्दर चौपारीमा विश्राम गरिरहेका छौँ। कोही कोही भाग्यमानी मान्छेहरूमा हामी पनि पर्छौँ आज कि यस्तो सुन्दर वृक्षको मुनि केही समय भए पनि बस्न पाएका छौँ। यो अद्भुत पल सधैँभरि हामीलाई यादगार पक्कै रहनेछ।
शङ्खमूल पार्क घुम्दा घुम्दै रातको 12 बजिसकेछ। अब भने हामी यहाँबाट घर जानुपर्छ। घर जानु अगाडि यो पार्कलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आज भने हामी अब यहाँबाट बिदाई हुने सोचमा छौँ।
नमस्ते, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो यो शङ्खमूलको भिडियो हेरिदिनु भएकोमा। अब हामी यसपछि अर्को काठमाडौँको एउटा अद्भुत ठाउँमा रात्रिकालीन भ्रमण गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोला। तपाईँ पनि काठमाडौँ आएपछि शङ्खमूल घुम्न भने नबिर्सिनुहोला। Bye bye.